नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यापार घाटा कम गर्न कृषिबाट औद्योगिकीकरणको यात्रा तय गर्ने महत्वाकांक्षी लक्ष्य सहितको कृषि लगानी दशक घोषणा अल्पत्र। 1.5 वर्ष बितिसक्दा समेत परिणाम देखिने गरी काम हुन सकेन।
व्यवसायिक, कूटनीतिक नियोग तथा सरकारी छुट प्राप्त वर्गले तिरेको कर फिर्ता सुविधामा बढ्दो खडल। 23 अर्बको दाबीमा 4 अर्ब 84 करोड मात्रै स्वीकृत।
प्रतिनिधि सभा सदस्य चुनावका लागि तय भएको निर्वाचन आचार संहितामा नयाँ व्यवस्था थप। चुनावी खर्च पारदर्शी बनाउन खर्च र आमदनी बैंक तथा वित्तीय संस्था मार्फत मात्रै गर्नुपर्ने।
सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताको लागि हुलाक टिकट टाँस्ने व्यवस्थालाई हटाउने सरकारको निर्णय। प्रति व्यक्ति 25,000 सम्मको भारतीय रुपियाँ नेपाल भित्राउन भारत लैजान सकिने।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा भित्रियो 6 खर्ब 87 अर्ब रिमिटान्स। विदेशी मुद्रा सञ्चित 30.5 खर्ब नाग्यो। कुल वस्तु व्यापार घाटा 12% बढेर 5 खर्ब 15 अर्ब बढी।
सुडान र दक्षिण सुडान बीच ऊर्जा, तेल र व्यापारमा सहयोग बढाउने प्रतिबद्धता। दुवै देशबीचको आर्थिक र राजनैतिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा।
र एसिसी अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार। आइतबारको खेलमा बङ्गलादेशसँग 7 विकेटले पराजित। सेमिफाइनल पुग्ने सम्भावना लगभग समाप्त।
अब समाचार विस्तारमा। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा अन्तरिम सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारले सरकारले कृषि लगानी दशक 2024-34 घोषणा गरेको स्मरण गराउँदै कृषि क्षेत्रमा लगानी बढाएर संरचनात्मक आर्थिक रूपान्तरणलाई तीव्रता दिने प्रतिबद्धता जनाए। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 2081 देखि 91 सम्मलाई कृषिमा लगानी दशक घोषणा पनि गरेका थिए। कृषि लगानी दशक घोषणा गरेको 1.5 वर्ष बितिसक्दा समेत यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने प्रश्न अनुत्तरित छ। एक रिपोर्ट।
वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने महत्वाकांक्षी लक्ष्यसहित सरकारले कृषि लगानी दशक घोषणा गरेको 1.5 वर्ष बितिसकेको छ। तर यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने प्रश्न अनुत्तरित छ। कृषिमा आन्तरिक लगानी कसरी बढाउने र बाह्य लगानी कसरी भित्र्याउने भन्ने मोडालिटी नै बन्न सकेको देखिँदैन। देशको कुल गृहस्थ उत्पादनमा वृद्धिदेखि कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने उद्देश्यका साथ सरकारले 2081-82 को बजेट मार्फत लगानी दशक घोषणा गरेको थियो। तर 1.5 वर्ष बितिसक्दा समेत परिणाम देखिने गरी काम हुन सकेको छैन। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी बढाएर 2081देखि 2091 सालसम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेका थिए। तत्कालीन सरकारले कृषिमा लगानी दशकको घोषणा गर्दै कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व बढाउने लक्ष्य लिएको थियो। त्यो बेला तत्कालीन अर्थमन्त्री पुनले भूगोल, बजार सम्भाव्यता र पारिस्थितिकीय विशिष्टता अनुकूल सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गरिनुका साथै कृषि उपजको उचित मूल्य र बजार सुनिश्चित गर्न सरकार, किसान र व्यवसायी सहभागी हुने गरी करार खेती प्रवर्धन गरिने बताएका थिए। कृषि उपज सङ्कलन, प्रशोधन र निर्यात गर्ने फर्मले स्थानीय कृषकलाई आवश्यक पर्ने मल, बिउ तथा अन्य सामग्री प्रदान गरी कृषि उत्पादन खरिद गर्ने सुनिश्चित गरेमा उत्पादित उपजको परिणामको आधारमा मल, बिउ, कृषि प्रसार सेवा र कर्जामा ब्याज अनुदान प्रदान गरिने सरकारको कदमको हालको अवस्था के छ भन्ने कसैलाई थाहा छैन। यसैबीच अन्तरिम सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारले सरकारले कृषि लगानी दशक 2024 देखि 2034 घोषणा गरेको स्मरण गराउँदै कृषि क्षेत्रमा लगानी बढाएर संरचनागत आर्थिक रूपान्तरणलाई तीव्रता दिने प्रतिबद्धता दोहोर्याएका छन्।
Empowering youth and women as leaders and innovators in food system transformation, promoting inclusive strategies that ensure meaningful participation of indigenous and marginalized communities, advancing science, innovation, mechanization and digitalization to improve productivity and resilience. I urge all stakeholders to carry forward the momentum generated by this forum. Let us work hand in hand to build a food secure, nutrition sensitive and climate resilient Nepal.
तत्कालीन सरकारले जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती गर्ने कृषकलाई कर छुट दिने लगायतका निर्णय कार्यान्वयनको अत्तोपत्तो छैन। देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषि क्षेत्र लामो समयदेखि संरचनागत कमजोरी, न्यून लगानी, परम्परागत उत्पादन प्रणाली र बजार पहुँचको अभावबाट ग्रस्त रहँदै आएको छ। 2024देखि 2034 सम्मको दशकलाई लक्षित गर्दै कृषि क्षेत्रमा केन्द्रित लगानीलाई रणनीतिक रूपमा अघि बढाउन सकिने हो भने यसले केवल खाद्य सुरक्षा मात्र होइन, समग्र आर्थिक रूपान्तरणको ढोका खोल्न सक्छ। तर कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा कमजोरी, अनुगमनको अभाव र राजनैतिक अस्थिरताले कृषिमा लगानी दशकले अपेक्षित नतिजा दिन सकेको देखिँदैन। लगानी दशकलाई सफल पार्न सार्वजनिक भाषणमा लोकप्रियता कमाउन मात्र नभई लगानीको प्राथमिकता स्पष्ट रूपमा निर्धारण गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय गर्न आवश्यक देखिन्छ। त्यसै कारण कृषि लगानीको प्रभावकारिता र प्रतिफल सुनिश्चित गर्न निर्णायक दशकका रूपमा लिएर कृषिमा लगानी दशकलाई सफल बनाउन ढिला हुन लागिसकेको कुरा सरकार र सरोकारवाला निकायले बेलैमा बुझ्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
व्यवसायिक, कूटनीतिक नियोग तथा सरकारी छुट प्राप्त वर्गले तिरेको मूल्य अभिवृद्धि कर वा बढी तिरेको अन्य कर कानुनी प्रावधान अनुसार फिर्ता पाउने प्रक्रिया कर फिर्ता हो, जसमा अन्तिम उपभोक्तालाई दोहोरो करको भार नपर्ने सुनिश्चित गर्न वा छुट सहितका परियोजनामा प्रोत्साहन गर्न कर फिर्ता गर्ने व्यवस्था गरिएको हुन्छ। यसैबीच पछिल्लो आर्थिक वर्षमा 23 अर्ब 4 करोड रुपियाँको कर फिर्ता दावी गरिएकोमा 4 अर्ब 84 करोड रुपियाँ मात्रै स्वीकृत भएको छ।
सरकारले 2080 कार्तिक 20 मा कूटनीतिक नियोग कूटनीतिज्ञ एवं विभिन्न कूटनीतिक एजेन्सीहरू तथा निकायहरूका लागि विद्युतीय माध्यम मार्फत मूल्य अभिवृद्धि कर फिर्ता सम्बन्धी कार्यविधि 2080 स्वीकृत गर्दै कार्यान्वयनमा ल्याएको थियो। सोही कार्यविधि अनुरूप राजस्व विभागको कर फिर्ता शाखाले कूटनीतिक निकायहरू तथा कूटनीतिज्ञहरूको मूल्य अभिवृद्धि कर फिर्ता गर्नुका साथै अर्थ मन्त्रालयले मूल्य अभिवृद्धि कर छुटको सुविधा प्रदान गरेको अन्तर्राष्ट्रिय संस्थाको मूल्य अभिवृद्धि कर फिर्ता सम्बन्धी कार्य गर्ने गरेको छ। यसका साथै मातहत कार्यालयहरूको कर फिर्ता सम्बन्धी कार्यको अनुगमन तथा सहजीकरण सम्बन्धी कार्यहरू समेत कर फिर्ती शाखाले गर्दै आएको छ। सो शाखाले कर फिर्ता सम्बन्धमा आइपर्ने नीतिगत एवं कानूनी जटिलता निर्णयका लागि तालुक महाशाखा तथा माथिल्लो पद एवं निकायमा पेश गर्ने, कूटनैतिक सुविधा प्राप्त कूटनीतिज्ञ एवं कूटनीतिक निकायहरूको मूल्य अभिवृद्धि कर फिर्ता कार्यलाई छिटो, छरितो र सहज सम्पन्न गर्ने, मातहत कार्यालयहरूको कर फिर्ता सम्बन्धी कार्य प्रक्रिया सहजीकरण तथा अनुगमन गर्ने लगायतका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सोही अनुरूप कूटनीतिक नियोग कूटनीतिज्ञ एवं विभिन्न कूटनीतिक एजेन्सीदेखि निकासीको आधारमा सरकारले कर फिर्ता गरेको छ। आन्तरिक राजस्व विभागका अनुसार पछिल्लो आर्थिक वर्षमा 23 अर्ब 4 करोड रुपैयाँको कर फिर्ता दावी गरिएको थियो, जसमा 4 अर्ब 84 करोड रुपैयाँ मात्रै स्वीकृत गरिएको छ। दावीको तुलनामा स्वीकृत रकम 21% मात्रै हो। यसमध्ये कूटनीतिक निकायहरूबाट 52 करोड रुपैयाँको कर फिर्ता माग भएकोमा 45 करोड फिर्ता दिने गरी निर्णय भएको छ। त्यस्तै कर क्रेडिट व्यवसायीले आफ्नो बिक्रीमा लाग्ने करबाट खरिद गर्दा तिरेको कर घटाउन पाउने सुविधा निकासी तथा परियोजनाको आधारमा 22 अर्ब 54 करोड कर फिर्ताको दावी गरेका थिए, तर सरकारले 4 अर्ब 38 करोड मात्रै फिर्ता दिने निर्णय गरेको छ।
कुल 23 अर्ब 4 करोड 82 लाख 80 हजार कर फिर्ता माग दावी गरिएकोमा 4 अर्ब 84 करोड 52 लाख 36 हजार 498 रुपैयाँ कर फिर्ता गर्ने निर्णय विभागको वार्षिक प्रतिवेदनमा उल्लेख छ। भ्याटमा दर्ता भएको व्यक्ति तथा संस्थाले आफ्नो कारोबारको लागि खरिद गरेको वस्तु वा सेवामा तिरेको भ्याट रकम आफूले बिक्रीमा उठाएको करबाट घटाउन पाउँछ। तर खरिदमा तिरेको भ्याट बिक्रीमा संकलन गरेको करमा मिलान गर्दा 4 महिनासम्म पनि मिलान हुन सकेन भने उक्त रकम कर अधिकृतबाट फिर्ता लिने व्यवस्था गरिएको छ। त्यस्तै सरकारले निकासी कारोबारलाई प्रोत्साहन गर्न विशेष व्यवस्था गरेको छ, जस अनुसार निकासी बिक्रीमा शून्य दर कायम गरिएको छ। कुनै वस्तु उत्पादनको क्रममा खरिदमा तिरेको कर पूर्ण रूपमा फिर्ता पाउने व्यवस्था गरिएको छ। त्यस्तै कूटनीतिक निकाय तथा कर छुट दिने भनेर घोषणा गरिएको संस्थालाई यस्तो रकममाथि उल्लेख गरे जस्तै फिर्ता गरिन्छ। त्यस्तै गल्ती तथा भुलवश तिरेको कर तथा बढी कर पनि फिर्ता दिने व्यवस्था गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
निर्वाचन आयोगले आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावको लागि तय गरेको निर्वाचन आचार संहिता 2082मा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको हो। चुनावमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्तो व्यवस्था गर्न लागि आयोगले जनाएको छ। उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोले त्यही खाताबाट गर्नुपर्नेछ। यस्तै चुनावको खर्च गर्दा खर्च गर्ने पदाधिकारी तोक्नुपर्नेछ। तोकिएका पदाधिकारीको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था पनि छ। प्रस्तावित आचार संहितामा राजनैतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली तोकेको जिम्मेवार पदाधिकारीबाट र खाताबाट मात्रै खर्च गर्नुपर्नेछ। यसैगरी 25,000 रुपियाँ भन्दा धेरै आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्नेछ। व्यक्ति वा संस्थाबाट शैक्षिक सहयोगका रूपमा नगद लिएमा र त्यो रकम बुझेको रसिद वा भरपाई दिँदा बैंक वा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। खर्चको विवरण समेत तथा बिल भरपाई राख्नुपर्नेछ। आयोगले खर्चको बिल भरपाई तथा बैंक तथा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएकोमा सकल बिल भरपाई तथा बैंक वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने सो थप गरिएको व्यवस्थामा उल्लेख गरेको छ।
नेपालमा विश्वविद्यालय स्थापना शैक्षिक सुधारका लागि भन्दा पनि स्वार्थका लागि खोलिने गरिएको देखिन्छ। हालसम्म नेपालमा 2 दर्जनभन्दा बढी विश्वविद्यालय सञ्चालनमा छन्। उक्त विश्वविद्यालयमा विद्यार्थीको संख्या न्यून नै देखिन्छ। देशको उच्च शिक्षाको 80% भार त्रिभुवन विश्वविद्यालयले नै ओगटेको छ। एकातिर विद्यार्थी घट्दै जान् र अर्कोतिर विश्वविद्यालयको संख्यामा वृद्धि हुँदै गएका कारणले देशको शैक्षिक अवस्था सुधार हुनुको सट्टा झन्झन खस्किँदै गएको छ।
नेपालमा गुणस्तरीय शिक्षा भन्दा पनि विश्वविद्यालय खोल्ने प्रतिस्पर्धा चलेको छ। हाल नेपालमा 2 दर्जनभन्दा बढी विश्वविद्यालय सञ्चालनमा छन्। अझै नयाँ विश्वविद्यालय थपिने क्रम जारी छ। मान प्रतिष्ठा र राजनीतिक स्वार्थ पूर्तिका लागि विश्वविद्यालय खोलिने क्रम देखिएको छ। हाल सञ्चालनमा रहेका विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या न्यून देखिए पनि धेरै विश्वविद्यालयहरूको शैक्षिक गुणस्तर नै एकदमै न्यून छ। विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका कलेजहरूको अवस्था हरिबिजोग छ। नेपालको उच्च शिक्षाको गुणस्तरप्रति गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। विद्यार्थी पलायन उच्च हुनुका साथै विश्वविद्यालयका शैक्षिक अवस्था खस्किनु र विश्वविद्यालयमा हुने राजनीतिक जस्ता धेरै समस्या नेपाली विश्वविद्यालय क्षेत्रमा छन्। विश्वविद्यालय खोल्नु शिक्षा क्षेत्रका लागि सकारात्मक कुरा हो, तर विद्यार्थी नहुनु लज्जास्पद विषय बनेको छ। संविधानले व्यवस्था गरे अनुसार कुनै केन्द्रीय विश्वविद्यालयका रूपमा त कुनै प्रादेशिक विश्वविद्यालयका रूपमा पछिल्लो समय 12 केन्द्रीय र 11 प्रादेशिक गरी विश्वविद्यालयको सङ्ख्या 23 पुगिसकेको छ भने 3वटा विश्वविद्यालय खोल्ने क्रम जारी छ। विश्वविद्यालय बढेसँगै त्रिवीको भार कम हुने विश्वास गरिएको थियो, तर त्यसमा भने कमी आउन सकेको छैन। अहिले पनि उच्च शिक्षाको कुल विद्यार्थी भारको 80% त्रिवीमै अध्ययनरत छन्। नेपालमा विश्वविद्यालय प्रतिष्ठा, शान र राजनीतिक स्वार्थ पूरा गर्नका लागि खोल्ने गरेको शिक्षा मन्त्री पुनको भनाइ छ। उनले आफू मन्त्री भएपछि दर्जनौं विश्वविद्यालय सञ्चालन भए पनि केहीमा विद्यार्थी नै नभएको स्वीकार गरेका छन्।
युनिभर्सिटीहरू आवश्यक भएर होइन कि आफ्नो भनौँ न, आफ्नो के भन्नु शान देखाउनको लागि आफ्नो चाहिँ प्रेस्टिजको सवाल छ भने जस्तो होइन, देखाउनको लागि युनिभर्सिटीहरू खोले। अहिले पनि 200-400 विद्यार्थी भएका युनिभर्सिटी पनि रहेछन्, 50-60वटा विद्यार्थी भएको युनिभर्सिटी अहिले पनि छन्, अनि विद्यार्थी नभएको युनिभर्सिटी पनि छन् रहेछन्। मैले त विद्यार्थी छैन, युनिभर्सिटी छ, त्यहाँ भिसी छन् अनि अलिअलि कर्मचारीहरू छन्, तर विद्यार्थी त सुरु गरेको छैन। अनि कोही युनिभर्सिटीहरूमा 200-400, 1000-1200 पनि छन् अनि युनिभर्सिटी छन्, काम गरिरहेको छ। यो के भयो भने राम्रोको लागि होइन कि स्वार्थको लागि युनिभर्सिटी खोल्ने।
नेपालको उच्च शिक्षामा हुने राजनीतिक भागबण्डाका कारण धेरै समस्या हुने गरेको छ। भिसी, रेक्टर र प्राध्यापक उच्च शिक्षामा राजनीतिक भागबण्डाका कारण नियुक्ति हुने गरेका छन्। विद्यार्थी पलायन जस्ता समस्या दिनानुदिन बढ्दै गएको छ। विश्वविद्यालयमा उपकुलपति राजनीतिक भागबण्डाले भन्दा विज्ञ र दक्ष व्यक्ति ल्यायो भने नेपालको उच्च शिक्षाले लय ल्याउन सक्छ।
र उपकुलपति चाहिँ एकदम विज्ञ मान्छे नियुक्ति गर्यो भने नै विश्वविद्यालयबाट बिस्तारै बिस्तारै त्यो दलीय राजनीतिको प्रभाव हट्छ। अहिले धेरै विश्वविद्यालयमा दलीय राजनीतिको प्रभाव हट्न थालिसकेको छ र यसैले प्रधानमन्त्रीलाई राखे हटाउने बित्तिकै राजनीति हट्छ भन्ने होइन।
नेपालको उच्च शिक्षा समयअनुसार परिवर्तन हुन सकेको छैन। पुरानै पद्धतिका कारण सिपमूलक शिक्षामा नेपालले फड्को मार्न सकेको छैन। नेपालमै उच्च शिक्षा अध्ययन गरेपछिको भविष्यका बारेमा हुने अन्यलता दूर हुन सकेको देखिँदैन। पछिल्लो समय विदेशी मुलुकमा विद्यार्थीलाई कमाउँदै सिक्दै गर्न सक्ने प्रणाली विकास भइसकेका छन्, जुन नेपाली विद्यार्थी पलायनको कारण समेत बनेको छ। नेपालमा यस्तो वातावरण सिर्जना गराउनमा सम्बन्धित पक्षले ठोस कदम चाल्न सकेको र खोजेको देखिँदैन। देशको उच्च शिक्षामा पनि विद्यार्थीलाई पढ्दै कमाउने वातावरण बनाउन सक्यो भने युवा पलायनको समस्यामा सुधार आई देश विकासको सम्भावना बलियो पार्न सकिन्थ्यो। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रचलित कानूनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताको लागि आई टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 तथा भारतीय रुपियाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपियाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्राउन र नेपालबाट भारतमा लैजान सक्ने व्यवस्था गरेको बताउनु भएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ नियुक्त हुनु भएको छ। योजना आयोगको उपाध्यक्षमा श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री खरेलको भनाइ छ। उहाँका अनुसार आयोगको सदस्यमा प्राडा सुनीति श्रेष्ठ नियुक्त हुनु भएको छ।
सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान सक्ने व्यवस्था गरिएको छ।
मन्त्री खरेलले विभिन्न राजनैतिक दल र सरकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। संवाद समितिको संयोजकत्वमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा र सदस्यमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ भने प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल सदस्य रहनु भएको बताइएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा मंगलबार चुनावका लागि नेतृत्व चयन प्रक्रिया सुरु भएको छ। नेतृत्व चयनदेखि आगामी राजनीतिक कार्यदिशासम्म तय गर्ने सम्मको महाधिवेशनलाई पार्टीका नेता तथा कार्यकर्ताहरूले चासोका साथ हेरिरहेका छन्। यस्तै नेता कार्यकर्ताहरूले मजबुत एजेन्डा तथा रणनीतिका साथ देशलाई सुशासनतर्फ लग्ने कुरा व्यक्त गरे।
देशको प्रमुख राजनैतिक दल नेकपा एमालेको अहिले 11औं महाधिवेशन जारी भइरहेको छ, जहाँ विभिन्न नेतृत्व प्रक्रिया चयन अहिले सुरु भइरहेको छ भने विभिन्न यहाँका प्रतिनिधि तथा सहभागीहरूको यो वातावरण देखेर उत्तिकै उत्साहित छन्।
नेकपा एमाले नै हो जेनजीको माग सम्बोधन गर्ने पार्टी।
हाम्रो केपी ओली भने यो देशको चाहिँ बा हुन्, राष्ट्रिय पिता हुन् हैन।
उहाँ किनभने युवक जस्तैको भिजन छ उहाँसित, ऊ छ, शक्ति छ उहाँसँग, कोहीसँग झुक्न जान्नुहुन्न उहाँ।
जेनजीको मागहरू चाहिँ यो नेकपा एमाले पुरा गर्न सक्छ जस्तो लाग्छ?
एकदम। तपाईँ जेनजी भनेकै हाम्रा छोराछोरी हुन्। तपाईँको जेनजी अहिले हामीले त जुन हाम्रो पार्टीको त अहिले साँच्चै भने हिजोदेखिबाटै युवाहरूलाई चाहिँ दिनुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ भन्ने हिसाबले नै अहिले हामीले चाहिँ अन्डर 40को चाहिँ अब चाहिँ एकजना प्रतिनिधि प्रत्येक 16 क्षेत्रबाट आउनु भएको छ।
विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन, त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो।
देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न पनि उनीहरूले सक्षम छौँ भनेर उनीहरूले व्यक्त गरिरहेका छन्। तर समयले नै बताउनेछ यो उनीहरू कतिको सक्षम छ कि छैन भन्ने कुरा। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीहरूमा परेको कुल बीमा दाबीमध्ये 4 अर्ब 38 करोड 47 लाख रुपियाँ भुक्तानी गरिएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 3300 बीमा दाबी आवेदनबाट 23 अर्ब 44 करोड रुपियाँको क्षति माग भए पनि अहिलेसम्म 4 अर्ब 38 करोड 47 लाख रुपियाँ बराबरको मात्रै दाबी भुक्तानी भएको हो। बीमा प्राधिकरणका अनुसार अहिलेसम्म सबैभन्दा बढी दाबी भुक्तानी सिद्धार्थ प्रिमियर इन्सुरेन्सले गरेको छ। सिद्धार्थ प्रिमियरमा 476 बीमा दाबी आवेदनबाट 5 अर्ब 53 करोड 56 लाख रुपियाँको बीमा दाबी परेकोमा अहिलेसम्म 1 अर्ब 66 करोड 78 लाख रुपियाँ भुक्तानी दिइसकेको छ। यस्तै शिखर इन्सुरेन्सले 2 अर्ब 40 करोड 58 लाख रुपियाँको बीमा दाबीमा 71 करोड 11 लाख रुपियाँ, आईजीआई प्रुडेन्सियलले 2 अर्ब 80 करोड 97 लाख रुपियाँको बीमा दाबीमा 66 करोड 1 लाख रुपियाँको भुक्तानी दिइसकेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सले 1 अर्ब 49 करोड रुपियाँका बीमा दाबीमा 22 करोड 99 लाख रुपियाँ, नेको इन्सुरेन्सले 1 अर्ब 20 करोडको बीमा दाबीमा 22 करोड 59 लाख रुपियाँ बराबरको भुक्तानी दिएको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सले 30 करोड 67 लाख, एनएलजे इन्सुरेन्सले 17 करोड 27 लाख रुपियाँ तथा नेपाल इन्सुरेन्सले 18 करोड 4 लाख रुपियाँ बराबरको भुक्तानी दिएको प्राधिकरणको तथ्याङ्क छ।
Restaurant and bar association Nepal Rewan 27औं पोखरा सडक महोत्सवको निम्तो लिएर जनकपुर धाम पुगेको छ। महोत्सवको निम्तो दिन 7वटै प्रदेशमा पुग्ने रणनीति अनुसार रेवान सोमबार मध्य प्रदेशको राजधानी जनकपुर धाम पुगेको हो। रेवानले सोमबार जनकपुर धाममा पत्रिका सम्मेलन गरी पोखरामा हुन लागेको महोत्सवको बारेमा जानकारी गराएको छ। महोत्सव पुस 13 देखि 17 गतेसम्म फेवातालको किनार लेक साइड क्षेत्रमा सञ्चालन हुने महोत्सवका संयोजक बसन्त गौतमले जानकारी दिनुभयो। ताल किनारको 3.5 किलोमिटर क्षेत्रमा महोत्सव हुने उहाँले बताउनुभयो। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने मूल नाराका साथ हुन लागेको महोत्सवले खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्ने उहाँको भनाइ छ। महोत्सवले पोखराको मात्रै नभई समग्र नेपालको पर्यटन र अर्थतन्त्रमा सहयोग गर्ने उहाँको भनाइ छ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन भारत, थाइल्यान्ड लगायतका देशमा जाने परम्परालाई तोडेर महोत्सवले पोखरालाई नयाँ गन्तव्यको रूपमा विकास गरेको उहाँले जानकारी दिनुभयो।
पोखराको मुटु लेक साइडमा विगत 26 वर्षदेखि अनवरत रूपमा आयोजना हुँदै आएको पोखरा सडक महोत्सव 27औं संस्करणको निम्तो लिएर हजुरहरूको सुन्दर सहरमा restaurant and bar association Nepal Rewan पोखराको आयोजनामा आगामी 2082 पौष 13 देखि 17 गते अङ्ग्रेजी नयाँ वर्षको अवसरमा फेवा किनारको लेक साइडमा करिब 3.5 किलोमिटर क्षेत्रमा यो महोत्सव सञ्चालन हुन गइरहेको सहर्ष जानकारी गराउँदछौँ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने मूल नाराका साथ खाना, संस्कृति र सङ्गीतलाई प्रवर्धन गर्ने यस महोत्सवले पोखराको पर्यटनमा मात्र नभई समग्र नेपालको पर्यटन प्रवर्धनमा विशेष स्थान ओगटेको छ।
अङ्ग्रेजी नयाँ वर्ष मनाउने प्रमुख गन्तव्यका रूपमा पोखरालाई स्थापित गर्ने उद्देश्यले विगत 26 वर्षदेखि रेवानले महोत्सवको आयोजना गर्दै आएको उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम वेदी भएको बताउनु भएको छ। सोमबार टोडेखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुक सामु धेरै समस्याहरू रहेको उल्लेख गर्नुहुँदै युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिनुको विकल्प नभएको बताउनुभयो। सामाजिक न्यायसहित सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न पनि आह्वान गर्नुभयो। देश विकासमा मिलेर समर्पित हुन पनि उहाँले आग्रह गर्नुभयो।
शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेको महसुस हुने गरी महानगरपालिकाबाट नागरिकलाई दिँदै आएका सेवा अझै सहज र प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाट बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताउनु भएको छ। उहाँले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको जानकारी दिनुभयो। उहाँले महानगरले 2 अर्ब 86 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको जानकारी दिनुभयो। धुलो रहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाई मास लाइट जडान गरिएको उहाँले बताउनु भएको छ। सडक बत्तीको गुणस्तर वृद्धि गर्न र रात्रिकालीन सहरी सौन्दर्य बढाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउन लागेको पनि उहाँले जानकारी दिनुभएको छ।
धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ।
उहाँले महानगरले चालु खर्च कम र पुँजीगत खर्च बढी गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। महानगरले वातावरण सुधार, धुलोरहित सडक, फोहोर व्यवस्थापन, व्यवस्थित र उज्यालो सहर निर्माणलाई विशेष प्राथमिकतामा राखेर कार्य गरिरहेको पनि उहाँको भनाइ छ।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीलाई विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउन आफू अध्यक्ष पदको उम्मेद्वार बनेको दावी गर्नुभएको छ। सोमबार पार्टीको महाधिवेशन स्थल भृकुटी मण्डपमा उहाँले पार्टीलाई साङ्गठनिक, वैचारिक र कार्यशैलीका आधारमा पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
पार्टीलाई पुनर्व्यवस्थित पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्था गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
यसैबीच नेकपा एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने दावी गर्नुभयो। निवर्तमान उपमहासचिव गुरुङले एमाले प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले पराजित भएकाहरूले पार्टी छोड्ने काम नगर्न जिकिर गर्नुभयो।
को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ।
नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीको संरक्षण गर्नु सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको बताउनुभयो। ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले उहाँको संरक्षण गर्नु दायित्व भएको नेत्री झाँक्रीको भनाइ छ।
जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यसकारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई।
यता नेकपा एमालेका नेता योगेश भट्टराईले जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन आएको उल्लेख गर्दै यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने बताउनुभयो।
भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो।
महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वले राज्य सत्ताको समेत नेतृत्व गर्ने गरी आफूहरू आन्तरिक प्रतिस्पर्धामा रहेको उहाँको भनाइ छ। भने 11औं राष्ट्रिय महाधिवेशन अध्यक्षको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओलीले पनि उम्मेदवारी दिनुभएको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन हुँदैन भने भ्रम फैलाउने काम गरे सही नहुने चेतावनी दिनुभएको छ। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री अर्यालले एमालेलाई लक्षित गर्दै निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भ्रम फैलाउने, सुशासनलाई कमजोर बनाउने काम गर्नु गराउन न्यायोचित नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको उल्लेख गर्दै त्यस कामलाई सम्पन्न गर्नको लागि लागि परेको पनि उहाँको दावी छ।
निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनुहुनेछ। सुरक्षा गोष्ठी सम्पन्न गरी कार्यस्थलमा फर्किँदा हाम्रो कार्यशैलीमा जनताले महसुस हुने गरी सुधार हुनेछ।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले तोकिएको मितिमा निर्वाचन सम्पन्न नभए मुलुकको अस्तित्वमाथि नै संकट आउने चेतावनी दिनुभयो। मुख्यमन्त्री पाण्डेले फेरि निर्वाचन सार्ने, सरकार फेर्ने लगायतका काम भए मुलुक राजनैतिक अस्थिरतामा फस्ने र त्यसले झन ठूलो संकट निम्ताउने जिकिर गर्नुभएको छ।
एकपटक निर्वाचन सारियो भने अथवा एउटा प्रधानमन्त्री फेरियो भने यो मुलुक फेरि राजनीतिक अस्थिरतामा कहाँ गएर फस्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसैले हामीले दिएकै डेटमा, घोषणा गरिएकै डेटमा यही सरकारबाट निर्वाचन सम्पन्न गराउनु पर्छ। यदि त्यो गर्न सकिएन भने मैले भने कि राजनीतिक अस्थिरता अझ बढ्न जान्छ। सुरक्षा चुनौती मात्रै होइन, मुलुकमाथि नै, मुलुकको अस्तित्वमाथि नै चुनौतीहरू थपिन सक्छन्। त्यसैले त्यसलाई चाहिँ नि हामीले जसरी पनि सम्पन्न गर्न सक्नु पर्दछ।
मुख्यमन्त्री पाण्डेले जेनजी आन्दोलनपछि सुरक्षाकर्मीहरूको मनोबल कमजोर हुने काम भएकाले त्यसलाई सशक्त बनाउने कामलाई सरकारले प्राथमिकताको साथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसले पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको हो। नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा उपाध्यायको 91 वर्षको उमेरमा क्यान्सरका कारण गत शनिबार निधन भएको थियो। उपाध्याय 2051 सालमा राष्ट्रिय सभा सदस्य र तत्कालीन मोरङ क्षेत्र नम्बर 1 बाट दुई पटक निर्वाचित सांसद समेत हुनुहुन्थ्यो। 2056 सालको उपनिर्वाचनमा निर्वाचित भएपछि उहाँ शिक्षा मन्त्री बन्नुभएको थियो। उपाध्यायले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पनि जित हासिल गर्नुभएको थियो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा समेत उहाँ उम्मेद्वार हुनुहुन्थ्यो। पार्टीका सहमहामन्त्री महालक्ष्मी उपाध्यायका अनुसार काङ्ग्रेसले मङ्सिर 29, पुस 1 र 2 गते गरी 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश र जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ।
5 उहाँको पार्थिव शरीरलाई आजै बिहान 11 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने कार्यक्रम रहेको छ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोकको कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। क 2082 मङ्सिर 29 गते पुस 1 र 2 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने।
बैठकले पुस 1 गते 3वटै तहका पार्टी कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म 3वटै तहका पार्टी कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा मोरङमा शोक सभाको आयोजना गर्ने निर्णय गरेको सहमहामन्त्री उपाध्यायले बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबैलाई समेटेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले नेपाली कांग्रेसलाई फेरि एकपटक इतिहासले महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको बताउनुहुँदै देशलाई द्वन्द्वबाट बाहिर निकाल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। विगतमा झैं अहिले पनि त्यसको जिम्मेवारी कांग्रेसमाथि रहेको उहाँको भनाइ छ। देशलाई सम्हाल्ने जिम्मेवारी कांग्रेसमाथि आएको उल्लेख गर्नुहुँदै महामन्त्री थापाले छाती फराकिलो बनाएर शिर उच्च बनाएर गर्वको साथ भएका कमजोरी स्वीकार गर्दै समुदाय बीचमा जानुपर्ने बताउनु भएको छ।
हामी राष्ट्रिय शक्ति, हाम्रो काम सम्हाल्ने हो, हामीले सम्हाल्नु पर्नेछ। हामीले बेलामा देशमा चुनाव पनि गराउनु पर्नेछ, चुनाव गराएर संविधानलाई पनि ट्र्याकमा राख्नुपर्नेछ, चुनावमा भाग लिन्न भनेको दललाई पनि सम्झाएर चुनावमा ल्याउनु पर्नेछ, यो सरकारलाई मद्दत पनि गर्नुपर्नेछ। तर सँगसँगै कुशासनबाट आजित भएका नेपाली नागरिकलाई अब देशले कुशासन, अब देशमा कुशासन हुँदैन, भ्रष्टाचारबाट आजित भएका नेपाली नागरिकलाई अब हुँदैन, हामी छौँ, हामी सम्हाल्छौँ, हामीले गरेका गल्ती कमजोरीलाई पनि हामी सच्याउँछौँ, हामी सुधार्छौँ भन्नुपर्नेछ, खास गरिकन नौजवानहरूलाई।
महामन्त्री थापाले नेकपा एमाले प्रति लक्षित गर्दै भिडलाई उकास्ने उचाल्ने चरित्र नेपाली कांग्रेसको नभएको तर्क गर्नुभयो। भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान हुने र कारवाही हुने उहाँको भनाइ छ। नागरिकमा आक्रोश र असन्तुष्टि रहेको भन्दै त्यसलाई शान्त पार्ने जिम्मेवारी कांग्रेसको भएको बताउनुभयो।
एक दर्जनभन्दा बढी बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूले पुस महिनाका लागि ब्याजदर घटाएसँगै व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम औसत ब्याजदर 5% भन्दा तल झरेको छ। सोमबार सार्वजनिक भएको बैंकहरूको सूचना अनुसार पुस महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा बैंकहरूको अधिकतम औसत ब्याजदर 4.834% बिन्दु कायम भएको छ। मङ्सिर महिनामा यो दर 5.405% बिन्दु थियो। अहिले औसत ब्याजदर 2.265% बिन्दुले घटेको छ। 13 बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। यस्तै 7वटा वाणिज्य बैंकहरूले भने मङ्सिर महिनाकै अधिकतम ब्याजदरलाई निरन्तरता दिएका छन्। पुस महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा ग्लोबल आइएमई बैंक र हिमालयन बैंकले अधिकतम 5.5% ब्याज दिनेछन्। सबैभन्दा कम ब्याजदर प्राइम कमर्सियल बैंकले 4.25% कायम गरेको छ। यसैगरी संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर पनि मङ्सिरको तुलनामा पुसमा 0.13% घटेको छ। पुस महिनाका लागि 5वटा वाणिज्य बैंकहरूले संस्थागत मुद्दतीको अधिकतम ब्याजदर घटाएका छन्। यस्तै बाँकी 15 बैंकले पुरानै दरलाई निरन्तरता दिएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सोमबार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको हो। बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनले 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्म 6 खर्ब 87 अर्ब 13 करोड रुपियाँ रेमिट्यान्स भित्र आएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा 6.75 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनले 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्ममा 6 खर्ब 87 अर्ब 13 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको देखाएको छ, जुन गएको वर्षको सोही अवधिको तुलनामा 31.4%ले धेरै हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कार्तिक महिनामा मात्रै 1 खर्ब 33 अर्ब 82 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। गएको वर्षको यही महिनासम्ममा 1 खर्ब 14 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। यस्तै 4 महिनामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने घटेको छ। 4 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 1,45,973 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,27,837 पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा 1,47,478 जनाले अन्तिम श्रम स्वीकृति लिएका थिए भने 94,105 जनाले पुनः श्रम स्वीकृति लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यस्तै विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब 52 करोड पुगेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब 52 करोड रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ रहेको विदेशी मुद्रा सञ्चित 14.13%ले बढेको हो। यस्तै 4 महिनासम्म चालु खाता 2 खर्ब 79 अर्ब 65 करोड रुपैयाँले बचतमा छ। शोधनान्तर स्थिति 3 खर्ब 18 अर्ब 40 करोड रुपैयाँले बचतमा छ। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु निर्यात 77.5%ले बढेर 93 अर्ब 50 करोड पुगेको छ। 4 महिनामा कुल वस्तु आयात 18.7%ले बढेर 6 खर्ब 9 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 12%ले बढेर 5 खर्ब 15 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। यस्तै गएको कार्तिक महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.11%मा सीमित छ। अघिल्लो वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 5.60% थियो। यस्तै सरकारको खर्च 364 अर्ब 59 करोड र राजस्व परिचालन 249 अर्ब 5 करोड रहेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2082-83 को 4 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये निर्माण क्षेत्रको कर्जा 2.9%, यातायात, सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 2.4%, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 2.4%, उपभोग्य क्षेत्रतर्फको कर्जा 1.6% र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 1.4%ले बढेको छ भने सेवा उद्योग क्षेत्रतर्फको कर्जा 0.3%ले घटेको प्रतिवेदनले देखाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडान र दक्षिण सुडान बीच द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने र विशेष गरी ऊर्जा, तेल, व्यापार, लगानी तथा राजनीतिक क्षेत्रमा सहयोग विस्तार गर्ने सहमति भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार उक्त सहमति सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहान र दक्षिण सुडानका राष्ट्रपति साल्भा किर मायार्डिटको प्रतिनिधिमण्डलको बैठकमा भएको हो। सुडानको विदेश मन्त्रालयका सचिव मुआबिया उस्मान खालिदका अनुसार अल बुरहानले सम्बन्धित सरकारी संस्थाहरूलाई मन्त्रीस्तरीय र प्राविधिक तहमा दक्षिण सुडानी समकक्षीहरूसँग संलग्न हुन समेत निर्देशन दिएको छ। यसले ऊर्जा, तेल, व्यापार, अर्थतन्त्र र राजनीतिक सम्बन्ध जस्ता प्रमुख क्षेत्रमा आपसी हितका विषयहरूमा छलफल गर्ने बाटो खोल्ने बताइएको छ। खालिदले सुडानको र सुडानले भोगिरहेका चुनौतीहरूको सामना गर्न दक्षिण सुडानको सरकार जनताबाट प्राप्त समर्थनको प्रशंसा समेत गर्नुभएको छ।
وجه السيد الرئيس الأجهزة المعنية في الدولة على كافة المستويات الوزارية والفنية في الانخراط مع أشقائهم من دولة جنوب السودان لبحث القضايا ذات الاهتمام المشترك والقضايا التنفيذية في القطاعات المهمة للبلدين الآن، قطاعات الطاقة والنفط، قطاعات التجارة والاقتصاد وكافة جوانب العلاقات السياسية بين البلدين.
दक्षिण सुडानका विदेश मन्त्री मन्डी सेमाया कुम्बाका अनुसार छलफलमा तेल उद्योग, व्यापार र लगानीमा सहयोग केन्द्रित छ। दुवै पक्षका प्राविधिक र द्विपक्षीय प्रतिनिधिमण्डलहरूले बाँकी रहेका मुद्दाहरू सम्बोधन गरेर भविष्यको सहयोगलाई अगाडि बढाउन संयुक्त बैठकहरू आयोजना गर्ने सहमति भएको छ। यो सहमतिले दुवै देशबीचको आर्थिक र राजनैतिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
अब पालो खेल समाचारको। एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। आइतबार सम्पन्न खेलमा बंगलादेशले नेपाललाई 7 विकेटले पराजित गरेको हो। नेपालले दिएको 131 रनको सामान्य लक्ष्य पछाएको बंगलादेशले 24.5 ओभरमा 3 विकेट गुमाएर 135 रन बनाएको छ। संयुक्त अरब इमिरेट्स युएईको 7 स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 31 ओभर 1 बलमा 130 रन बनाउँदा सबै विकेट गुमाएको हो। नेपालका अभिषेक तिवारीले सबैभन्दा धेरै 30 रन बनाएका छन्। यसै आशिष लोहारले 23, साहिल पटेलले 18, निरकुमारले 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बंगलादेशका एमडी सबुजले 3 विकेट लिए भने नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। अब नेपालले लीग चरणको तेस्रो तथा अन्तिम खेलमा पर्सि अफगानिस्तानसँग खेल्नेछ। एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा नेपाल, अफगानिस्तान, बंगलादेश र श्रीलङ्का रहेका छन्। दुवै समूहबाट शीर्ष 2 रहने टोली सेमिफाइनलमा पुग्नेछ। फाइनल खेल आउँदो पुस 6 गते हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। व्यापार घाटा कम गर्न कृषिबाट औद्योगिकीकरणको यात्रा तय गर्ने महत्वाकांक्षी लक्ष्य सहितको कृषि लगानी दशक घोषणा अल्पत्र 1.5 वर्ष बितिसक्दा समेत परिणाम देखिने गरी काम हुन सकेन।
व्यवसायिक, कूटनीतिक नियोग तथा सरकारी छुट प्राप्त वर्गले तिरेको कर फिर्ता सुविधामा बढ्दो खाडल। 23 अर्बको दाबीमा 4 अर्ब 84 करोड मात्रै स्वीकृत।
प्रतिनिधि सभा सदस्य चुनावका लागि तय भएको निर्वाचन आचार संहितामा नयाँ व्यवस्था थप। चुनावी खर्च पारदर्शी बनाउन खर्च र आमदनी बैंक तथा वित्तीय संस्था मार्फत मात्रै गर्नुपर्ने।
सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताको लागि हुलाक टिकट टाँस्ने व्यवस्थालाई हटाउने सरकारको निर्णय। प्रति व्यक्ति 25,000 सम्मको भारतीय रुपियाँ नेपाल भित्राउन भारत लैजान सकिने।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा भित्रियो 6 खर्ब 87 अर्ब रेमिटान्स। विदेशी मुद्रा सञ्चित 30.5 खर्ब नाग्यो। कुल वस्तु व्यापार घाटा 12% बढेर 5 खर्ब 15 अर्ब बढी।
सुडान र दक्षिण सुडान बीच ऊर्जा, तेल र व्यापारमा सहयोग बढाउने प्रतिबद्धता। दुवै देशबीचको आर्थिक र राजनैतिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा।
र एसिसी अन्डर 19 एसिया कपमा नेपालको लगातार दोस्रो हार। आइतबारको खेलमा बङ्गलादेशसँग 7 विकेटले पराजित। सेमिफाइनल पुग्ने सम्भावना लगभग समाप्त।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।